सम्पूर्ण भक्तजन महानुभावहरूलाई आफ्ना पितृहरूको उद्धारको कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार नमस्कार।
भिडियो चल्दैछ?
भर्खर चल्न थाल्यो।
ओ बडा सर।
नठेल्नु न हौ, कस्तो खुट्टा थुप्रै ठेलेको हौ, के साह्रो हौ।
श्री त्रिपुरेश्वर महादेव शिव मन्दिर समितिलाई रु 500 आर्थिक सहयोग गर्नुहुने कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 निवासी यसैवालाका वाडा वापसी खड्गबहादुर बस्नेतज्यूलाई यस मन्दिर समितिको तर्फबाट आगामी दिनहरूमा धनप्रति आस्था हुनुहुने प्रेरणा मिलोस् भन्ने कामनाको अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना साथै प्रशंसा पत्र प्रदान गर्दछौँ। आदरणीय खड्गबहादुर बस्नेतज्यू प्रशंसा पत्र लिएर गइदिनु होला। त्यसै गरी हामीलाई कानेपोखरी 6 रमाइलोबाट तुलामाया बस्नेतले आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै 120 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। आदरणीय तुलामाया बस्नेतलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै यहाँ सहयोग गर्ने सहयोगदाताहरू आइराख्नु भएको छ र सम्पूर्ण आफ्ना पितृहरूको नाममा सतर्क बोलाउन सम्पूर्ण भक्तजनहरूलाई श्री त्रिपुरेश्वर महादेव मन्दिर समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको कामना।
ल टिका लगाइदिनु हामीलाई।
खोलातिर जाने होला नि।
जाउँला न।
भन्नु
नमस्कार, म खड्का बस्ने, कानेपोखरी गाउँपालिका 6 नम्बर वार्ड वडा अध्यक्ष। यो मन्दिर लगभग 35
35 कि 39?
सालतिर चाहिँ यहाँका भर्खर भर्खर जब बसोबास गर्न थाल्यो, अलिकति जनसङ्ख्या बाक्लिँदै गएपछि अब यहाँ एउटा चाहिँ मन्दिर बनाउन आवश्यक छ। यहाँ चाहिँ हामी 34 सालमा यहाँ आउँदाखेरि पहिलेदेखि यहाँ दही दोभान घाट थियो, त्यसलाई यो घाटको छेउमा एउटा त्रिवेणी स्थान पनि परेको एउटा मन्दिर स्थापना गर्दा उपयुक्त हुन्छ होला भनेर तत्कालीन यस बयरबन गाउँ पञ्चायतका वडा अध्यक्ष प्रेमप्रसाद पराजुलीको सक्रियतामा र अरू स्थानीयहरूको, हाम्रो बुवाहरू पनि त्यहाँ हुनुहुन्थ्यो, सबैको सक्रियतामा एउटा मन्दिर यहाँ चाहिँ मन्दिर स्थापना गरियो। यो 37 सालमा यो वरिपरि वृक्षारोपण गरियो, त्यहाँदेखि मन्दिर स्थापना गरेर 39 37 सालदेखि हो यहाँ सुरु भएको। 39 सालमा चाहिँ यहाँ टहरो बनाएर सुरु गरियो र अहिले त्यहाँदेखि अब यहाँ एउटा धार्मिक मेला पनि लाउनुपर्छ भनेर 7 दिने मेला पनि लाउने चलन थियो होइन। अब अहिले चाहिँ त्यो अलिकति परिवर्तन हुँदै आएको छ। अहिले चाहिँ यसलाई एक दिनमा सीमित हुन्छ, तर 7 दिनसम्म यहाँ मेला पनि लाग्ने, रात दिन बस्ने यो परम्परा यसरी चलिरहेको छ। र यो एउटा धार्मिक स्थल पनि हो, यहाँ सबैको मानव सहभागको स्थान पनि भएको र पितृ उद्धारको लागि पनि यहाँ आउने सधैँ छर्ने भएको हुँदा यो एउटा धार्मिक ऐतिहासिक महत्त्व बोकेको स्थान हो।
अब यो मन्दिरको संरक्षणको, प्रचारको, यसको विकासको लागि चाहिँ के के प्रयास भएका छन्, के के गर्न सकिन्छ?
अब यसलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ, सबैको ध्यान जान आवश्यक छ। विगतदेखि नै यो मन्दिर अलिक ओझेलमा परेको छ, यो ठाउँ भएर पनि। अब हामी वडा कार्यालयबाट सामान्य बजेटहरू छुट्याएर सामान्य यो टहराहरू निर्माण गर्ने काम हामी गरेको छौँ। पालिकाको ठुलो ध्यान परेको छैन, अन्य बाहिर जातीय निकायबाट पनि ठुलो ध्यान परेको छैन। र अब हामी सबैले यसको चाहिँ यो गरेर चाहिँ यो यहाँ एउटा
अब बस्ती विकास सँगसँगै शिवालय स्थापना अरूतिर पनि थपिएका छन् शिवालय मन्दिरहरू। त्यो कारणले यो मन्दिर चाहिँ अलिक ओझेलमा पर्छ कि बिर्सिँदै गइन्छ कि?
त्यस्तो यो चाहिँ ओझेलमा पर्दैन, यो चाहिँ बढ्ने, किनभने यो धार्मिक महत्त्व बोकेको पनि छ, यहाँ धेरै मान्छेहरूको जमघट पनि हुन्छ र अरू मन्दिर अरू चाहिँ विभिन्न उसमा चाहिँ भजन कीर्तन पाठ पूजामा सीमित छ भने एउटा चाहिँ यो चाहिँ एउटा ऐतिहासिक र एउटा पर्वमा धेरै मान्छेहरूको चाहिँ जमघट हुने स्थल भएको हुनाले यसलाई चाहिँ यो चाहिँ विकास गर्न आवश्यक छ।
अब सँगसँगै यहाँनिर चाहिँ एउटा दाह संस्कार गर्ने घाटको पनि स्थान रहेको छ नजिकै।
अब हामीले विगतमा पनि त्यो विषय सोचेको हो र अब पनि यो निरन्तर छ। जब यहाँ पुल बनिसकेपछि यो नदी नियन्त्रण हुन्छ, यो अलिकति तटबन्धन भएपछि कहाँनिरबाट नदी बहने अनि घाट बनाउन उपयुक्त छ भन्ने हिसाबले हामीले अहिले त्यसलाई व्यवस्था गरिरहेको छैनौँ।
अब यहाँ आवश्यक भौतिक जुन संरचनाहरू छन्, मान्छेको जमघट हुँदा आवश्यक पर्ने धारा पानी, शौचालय, यो चाहिँ अहिले कस्तो छ यहाँ?
यो खानेपानी हामीले विगतमै यो व्यवस्थापन गरेको छ। शौचालयको आवश्यक छ, यहाँ एउटा सानो पछाडि शौचालय त होला, अब यो अलिकति जमघट हुने भएको हुनाले त्यो कुराको पनि आवश्यक छ। खानेपानी हाम्रै पहलबाट यहाँ बनेको हो।
हुन्छ सर, हुन्छ।